धन्यवाद। यस सभा नृत्यमा नाच्नुहुने सम्पूर्ण भाइ बहिनीहरूले विश्वास गर्दछु पक्कै पनि सम्पूर्ण महानुभावज्यूहरूको मन जित्न सफल हुनुभएको छ। र अब हामी फेरि पनि नृत्य प्रस्तुतितर्फ लाग्नेछौँ र यस नृत्यलाई देखाउनका निम्ति चाहिँ यसै विद्यालयमा अध्ययन गर्नुहुने क्लास वानका ए र बी सेक्सनका भाइ बहिनीहरूलाई म निम्त्याउन चाहन्छु र उहाँहरूको नाम भन्नुको निम्ति चाहिँ म हाम्रो प्राइमेरी प्रिन्सिपल युनाइटेड ग्लोबल एकाडेमीका सुम शेर्पा मिसलाई दिन चाहन्छु।
Now we are going to perform that our small children of class 1. So I'm going to read out the name of the students. Dear teachers, please say the students. Pritikala Shrestha, Smarika Shrestha, Angel Shrestha, Nismabung Rai, Ningwa Limbu, Manasi Rai, Chahana Magar, Semina Tamang, Sabiksha Shrestha, Seminama Rai, Priyanka Rasaili, Arati Kalikote, Asung Limbu, Deepika Tamang, Eliza Ghatraj, Ichha Shrestha, Anushka Shrestha, Arpana Rai, Shiwani Limbu, Sangye Sherpa, Yuven Shrestha, Panchohang Limbu, Tayabung Rai, Nishan Shrestha, Nishal Ghatraj, Asik Rai, Nonem Rai, Mihang Rai, Yuvraj Shrestha, Tenzing Lama, Simon Rai, Kushal Acharya, Tayahang Rai, and Kiran Karki.
भाइ बहिनीहरूलाई धेरै धन्यवाद। उहाँले राम्रो प्रस्तुति देखाएर गइसक्नु भएको छ। हजुरहरूलाई कस्तो लाग्यो होला यो प्रस्तुति? अवश्य पनि हामीले त हजुरहरूको सामु यस्तै थुप्रै राम्रा राम्रा प्रस्तुतिहरू आज यस कार्यक्रममा राख्नेछौँ, तर त्यसका निम्ति हजुरहरू हाम्रो कार्यक्रमको अन्तिमसम्म रहनुपर्ने हुनेछ। नृत्य, गीत, फेसन सो र रोचक कुरा त हामीले हजुरहरूको सामु आज नाटक पनि राख्ने गरेका छौँ। र अब फेरि पनि नृत्यकै पालो रहेको छ, तर त्योभन्दा अघि म आसन ग्रहण गर्ने क्रमलाई जारी राख्दै ब्लास्ट टाइम्स सह सम्पादक श्री भोजराज श्रेष्ठज्यूलाई अतिथिका आसन ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। कृपया सम्पूर्ण महानुभावज्यूहरू ताली लगाइदिनु होला।
Now it's time for the performance of our little brothers and sisters from class 3 and 4. And the title of their song is Chepte Chepte Perunge. Please welcome them with a big round of applause.
फेरि पनि म अतिथिका आसन ग्रहण गर्ने क्रममा जारी राख्दछु। पुस्तक व्यवसाय सङ्घ केन्द्रीयका सदस्य श्री राजन बस्नेतज्यूलाई म अतिथिका आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद sir.
I'd like to inform the performers of Chepte Chepte Perunge to come on the stage.
आउन केही ढिलो भएको कारण म हजुरहरूको सामु समयको सदुपयोग गरी सानो चुटकिला राख्नेछु। यस प्रस्तुतिलाई समेटी। घरलाई पाली चाहिन्छ, सहरलाई नाली चाहिन्छ, ओठलाई लाली चाहिन्छ, भिनाजुलाई साली चाहिन्छ, तर हाम्रो यो हुनेवाला प्रस्तुतिलाई अरू केही होइन, हजुरहरूको जोरदार ताली चाहिन्छ।
र यहाँ नाच्ने नानीहरूको गीतको बोल छ चेप्टे चेप्टे पेरुङ्गो। र यस गीतमा नृत्य गर्ने भाइ बहिनीहरूको नाम आकाश भुजेल, विनिता राई, स्पर्श राई, समर राई, मनिषा विक, सबिन विक, अपेक्षा कार्की, इचिङमा लिम्बू, चासुङ राई, सनिम शेर्पा, आशा राई, अनिल श्रेष्ठ, जेनु राई, ज्योति राई, पूर्वादिकी शेर्पा, अस्मिन घतराज, सृष्टि राई एन्ड प्रणिल घतराज, प्रणिल शङ्कर, सरी प्रणिल शङ्कर। स्वीकार्नुहोस् उहाँहरूको नृत्य।
OSR Digital, entertaining the nation.
गरी बसुन्। आँटीको छोरी, आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे मै, झन् बलियो कसम, झन् बलियो कसम रे मै, झन् बलियो कसम। चेप्टे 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 चेप्टे
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन्। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन्। आँटिलो छोरी, आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे मै, झन् बलियो कसम, झन् बलियो कसम रे मै, झन् बलियो कसम।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। ए कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
अञ्जलीमा थापा सिलम चामल मुरुका, सिलम चामल मुरुका, सिलम चामल मुरुका। दुई मन मिलेसी यो झन् त्यसै फुरुक्क, यो झन् त्यसै फुरुक्क, त्यो झन् त्यसै फुरुक्क।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन्।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन्। आँटिलो छोरी, आँटिलो छोरो,
तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे मै, झन् बलियो कसम, झन् बलियो कसम रे मै, झन् बलियो कसम, झन् बलियो कसम रे मै, झन् बलियो कसम, झन् बलियो कसम रे मै, झन् बलियो कसम।
धन्यवाद भाइ बहिनीहरू, यस्तो राम्रो प्रस्तुतिले हामीलाई दर्शाउनु भएकोमा। अब पालो रहेको छ अतिथिको आसन ग्रहण गरिदिनुको।
भर्खरै हामीले सूचना पाएका छौँ कि हाम्रो अतिथिज्यू हाम्रो माझमा उपस्थित हुनुभएको छ र अतिथिको आसन ग्रहण गर्नका निम्ति कृति टेलिभिजनका सदस्य श्री बसन्त राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you, sir. Now, I'd like to request Mr. Bhojraj Shrestha, Executive Editor of Blast Times, to take his seat of guest. Thank you, sir. Now it's time for the professional costume show presented by class 2. Please welcome them with a big round of applause. I'd like to request Mrs. Chung Sherpa to announce the name of the performers.
Thank you, Pasang. Now, our class 2 students from both sections, they are going to perform on a fashion show, professional fashion show. In Doctor is coming Biswas Rai, and from girls, Joanna Rai. Teachers, please send these all the students on the stage. Biswas Rai and Joanna, they are coming as a doctor, and Aryan Rasaili and Simran Rana, they are coming as a lawyer.
Naveen Darnal and Sandhya Kalikote, they are coming as a teacher. Tayahang Rai and Dipsika Rai, they are coming as a pilot. Aprim Rana and Beauty Tumba, they are coming as an army. Yakthom Limbu and Mamta Bika, they are coming as a businessman. Ronis Karki and Yojina Shankar, they are coming as a politician. And Deep Sampang and Yangma Rai, they are coming as a chef. Dipesh Tamang, Johnny Limbu, Salini Rai and Ayusha, they are coming as a players. भविष्यमा गएर नानीहरू, हाम्रो नानीहरू आज जुन जुन वेशभूषामा निस्किँदैछ, भविष्यमा गएर उहाँहरू त्यो पनि बन्न सक्छ र उहाँहरूले आफ्नो आफ्नो छान्नुभएको छ र उहाँहरू आउनुहुँदैछ स्टेजमा। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
हेलो हेलो, हुन्छ, म फेरि पनि आसन ग्रहण गर्न चाहन्छु र आसन ग्रहण गराउनका निम्ति सुनसरी जिल्ला अदालतका खरिदार श्री नरेश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you, sir. Now, I'd like to request Mr. Ganesh Rai, Director of Hibiscus School, to take the seat of guest. Thank you, sir. Now, I'd like to request Mr. Mona Karki, Assistant Professor of Mahendra Bahumukhi Campus, Dharan, to take his seat of guest. Thank you, sir.
Now he's coming, Biswas Rai. Now here we have on the stage Biswas Rai and Joanna Rai as a doctor.
Hello, हुन्छ, हाम्रो प्रस्तुति देखाउन फेरि पनि थोरै ढिलो भएको छ। यसै क्रममा म हजुरको सामु सानो चुट्किला राख्नेछु, हल्का हँसाउँदो खालको। भोक लाग्दा जे खाए पनि हुन्छ, भोक लाग्दा जे खाए पनि हुन्छ, तिर्खा लाग्दा पिउने पानी नै हो। तिमी स्वीकार गर या नगर, तिम्रो दिल मेरो राजधानी हो। धन्यवाद। फेरि पनि म अर्को भन्नेछु।
टाउकोलाई के भनिन्थ्यो होला सायद केश नभएको भए, टाउकोलाई के भनिन्थ्यो होला सायद केशै नभएको भए, हाम्रो पहिचान कसरी हुन्थ्यो होला सायद भाषा भेषै नभएको भए, नेपाली हामी कहाँ रहन्थ्यो होला सायद यो हाम्रो देश नै नभएको भए। धन्यवाद। महानुभावज्यूहरू, सम्पूर्ण हाम्रो कार्यक्रम अल्छी त लागेको छैन नि सब तपाईँहरूलाई?
Manisha Rai Miss, you are wanted back side of the stage.
I'd like to request Miss Neelam Rai of class 9 to be ready for her speech. Now, I'd like to invite over Miss Neelam Rai of class 9 to deliver her student speech. Please welcome her with big round of applause.
Hello, United Gorkha एकाडेमीद्वारा आयोजित अभिभावक दिवस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिहरू, पत्रकारज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यसै विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा निलम राईको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म आफ्नो विद्यालयको बारेमा प्रकाश पार्न चाहन्छु। हाम्रो विद्यालय विक्रम सम्वत 2062 सालमा स्थापना भएको हो। सुरुमा हाम्रो विद्यालयको नाम अर्कै भए पनि 2062 सालदेखि भने युनाइटेड गोर्खा एकाडेमीको नामबाट सञ्चालन भइरहेको छ। सुरुको अवस्थामा यस विद्यालयले भौतिक संरचना र विद्यार्थी कम हुनुको कारण ठुलो सङ्घर्ष गर्नु पर्यो, तर हाल भने भौतिक सुविधा सम्पन्न विद्यालय भवन, पुस्तकालय, साइन्स ल्याब, कम्प्युटर, क्यान्टिन, खेल्ने चौर, खानेपानी जस्ता अति आवश्यक कुराहरूका साथ यस विद्यालय सञ्चालन भइरहेको छ। हाल करिब 700 जना विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत छन् भने 32 जना शिक्षक शिक्षिका साथै 9 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ। आज अभिभावक दिवस भएकोले अब म अभिभावक दिवस मनाउनुको उद्देश्यमाथि प्रकाश पार्न चाहन्छु। हामी विद्यार्थीको पहिलो कर्तव्य पढ्नु हो, तर हामीले पढाइलाई मात्रै महत्त्व दिएर हुँदैन। आजको समयमा पढेर प्रमाणपत्र हातमा लिएर मात्र हुँदैन, आफूले पाएको ज्ञानलाई व्यवहारमा व्यक्त गर्न सक्नुपर्दछ। पढ्नु भनेको व्यक्तित्व विकास गर्नु हो। व्यक्तित्व विकास गर्नुका लागि पढाइलाई मात्र महत्त्व दिएर हुँदैन। पढाइ सँगसँगै खेलकुद, साहित्य र सङ्गीतका बारेमा पनि ज्ञान लिनु आवश्यक हुन्छ। साहित्य, सङ्गीत र कला बिना नभएको मानिसलाई आजको समयमा बाँच्न कठिन हुन्छ भन्ने कुरालाई चिन्तन मनन गर्दै युनाइटेड गोर्खा एकाडेमीमा पढाइ मात्र हुँदैन, यहाँका विद्यार्थीहरूमा नृत्य कला, गायन कला, उद्घोषण कला, अभिनय कला पनि छ भन्ने कुरा हजुरहरू सामु बुझाउन यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य विद्यार्थी, शिक्षक र अभिभावकहरूबीच आत्मीय र नजिकको सम्बन्ध स्थापना गर्नु हो। यस कार्यक्रमको उद्देश्य विद्यार्थी र अभिभावकहरूलाई एक दिन भए पनि थोरै मनोरञ्जन प्रदान गर्न सकिन्छ भन्ने हो। मैले हाम्रो विद्यालय र अभिभावक दिवस मनाउनुको उद्देश्यको बारेमा चर्चा गरेँ, तर विद्यार्थी र शिक्षकले मात्र यो विद्यालयलाई नमुना विद्यालय बनाउन सक्दैन। यसमा तपाईँहरू अभिभावकहरूको पनि ठुलो योगदान हुन्छ। तपाईँहरूले आफ्नो नानीहरूलाई विद्यालय पठाएर मात्र हुँदैन, आफ्नो नानीहरूको पढाइ कस्तो छ, कस्तो सङ्गतमा लागेका छन्, गृह कार्य गरेका छन् कि छैनन्, उनीहरूको के समस्या छ भन्ने कुरा चासो राख्नु अति आवश्यक छ। र आफ्नो नानीहरूको समस्या प्रशासनमा राखेर तपाईँहरूले त्यसको समाधान निकाल्न सक्नुहुन्छ। भनिन्छ, घर भनेको पहिलो पाठशाला हो र विद्यार्थी अभिभावक भनेको पहिलो गुरु। त्यसैले आफ्ना नानीहरूलाई असल व्यक्ति बनाउन घरको वातावरण राम्रो हुनु जरुरी छ भन्ने कुरालाई यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यदि तपाईँहरूले यसो गरिदिनु भयो भने सबैका नानीहरूले आफ्ना समस्या आफ्ना अभिभावकहरूलाई भन्ने गर्नेछन्, उनीहरू नराम्रो काम गर्नुबाट बच्नेछन्। अन्त्यमा हामीलाई न्यानो माया, साथ र सहयोग दिई कार्यक्रमको अन्तिम समयसम्म बसिदिनु हुनेछ भन्दै म निलम राई यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। धन्यवाद।
धन्यवाद निलम राईलाई। उहाँले निकै नै निकै नै महत्त्वपूर्ण भनाइ भनेर गइसक्नु भएको छ। साँच्चै नै उहाँले हामीलाई थाहा पाउनु पर्ने कुरा भन्नुभएको छ। सम्पूर्ण हाम्रो महानुभावज्यूहरूले अवगतै छ कि हामी प्यारेन्ट्स भएको कारण हामीले हाम्रो विद्यार्थीलाई एकतर्फीतिर मात्र होइन चौतर्फीतिर हेर्नुपर्छ। उहाँका कुराहरू बुझी उहाँले के चाहन्छन् सबै हामीले बुझ्नुपर्नेछ। जीवनमा पढाइ मात्र ठुलो कुरा पनि होइन भन्ने कुरालाई निलम राईले भनेर गइसक्नु भएको छ। उहाँको यस्तो महत्त्वपूर्ण भनाइको निम्ति फेरि पनि हामी जोरदार ताली बजाइदिनेछौँ। हुन्छ, आसन ग्रहण गर्ने क्रमलाई फेरि म जारी राख्दछु र आसन ग्रहण गर्नका निम्ति मना कार्कीज्यू, Assistant Professor of Mahendra Multiple Campus, म हार्दिक अनुरोध गर्दछु उहाँलाई अतिथिका आसन।